प्रिय दर्शक मित्रहरू, जय मसीह। के तपाईले 10 आज्ञाको अध्ययन गर्नुभएको छ? यो कोसँग सम्बन्धित छ? के तपाईलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शक मित्रहरू, जय मसीह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। परमेश्वरको नाउँको स्तुति होस्। हामी प्रस्थान 20 अध्याय जस्तो महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, जहाँ परमेश्वरले मिश्रको दासत्वदेखि उद्धार गरेर ल्याउनु भएको उहाँको निज जाति इजरायलीहरूलाई उहाँले 10 आज्ञा दिनुहुन्छ, जुन आज्ञा पालन गरेर तिनीहरू परमेश्वरले दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा तिनीहरू आशिषित मानिसहरू बन्न लागेका थिए। यी 10 आज्ञा हामी दुई भागमा बाँडिएको पाउँछौँ। पहिलो खण्ड परमेश्वरसँग मानिसको सम्बन्धको बारेमा छ भनेदेखि दोस्रो खण्ड मानिस मानिस बीचको सम्बन्धको बारेमा छ। प्रस्थान 20 अध्यायको 1 देखि 3 अनुसार परमेश्वर ती मानिसहरूले उहाँ तिनीहरूलाई दासत्वको देशबाट बाहिर निकालेर ल्याउनुहुने परमेश्वर हुनुहुन्छ भनी याद राखुन् भन्ने चाहनुहुन्छ। आज हाम्रो निम्ति पनि यही कुरा सत्य छ। प्रभुलाई पाएपछि समय बित्दै जाँदा हामी आफ्ना पुराना दिनहरू बिर्सिँदै जान्छौँ। प्रभु पाउनुभन्दा अघि जीवन कस्तो कठिन थियो, कति हताश र निराशाले भरिएको थियो, मृत्युको मुखमा थियो र प्रभुले कसरी पापका ती दासत्वबाट बचाउनु भयो, ती सबै कुरा हामी बिर्सिन्छौँ। म पापी थिएँ भन्ने कुरा बिर्सिहाल्छौँ अनि सधैँ यस्तै थियौँ, आशिषित थियौँ भन्दै ठुल्ठुला कुराहरू हाँक्न थाल्छौँ, ठुल्ठुलो कुराहरू बोल्न थाल्छौँ। यसरी आत्मिकी घमण्डको शिकार बन्छौँ। हामी पापको दासत्वबाट निकालिएकाहरू हौँ। त्यसैले हाम्रो उद्धारको कथा भुलेर अर्को प्रकारको पासोमा नपरौँ भन्ने परमेश्वरको अनन्त इच्छा छ। यसकारण आउनुहोस्, एकपल्ट घोरिएर हाम्रो उद्धारको कथा स्मरण गर्दै आजको अध्ययनभित्र प्रवेश गरौँ।
आज हामी वचन अध्ययन प्रस्थान 20 अध्याय पद 3 देखि 26 पदबाट अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, प्रस्थान 20 अध्यायको पद 3 हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, मेरो सामने तैँले अरू कुनै देवता देवीहरू नमान्न। परमेश्वर धेरै ईश्वर मान्ने आस्था वा विश्वासको निन्दा गरिरहनु भएको छ। नास्तिकवादको विरुद्धमा कुनै आज्ञा छैन। त्यस बेला नास्तिकहरू थिएनन्, किनभने तिनीहरू सृष्टि र परमेश्वरको आदिम वा मौलिक प्रकाशको अति नै नजिकमा थिए। नास्तिकहरू दाउद राजाको समयमा प्रकट हुन आरम्भ गरे र तिनीहरूलाई मूर्खहरू भनिए। भजन संग्रह 33 अध्यायको 1 पदले भन्छ, मूर्खले आफ्नो मनमा भन्छ कि परमेश्वर छैन। आज प्राय नास्तिकहरू ठुला ठुला शिक्षित बौद्धिक व्यक्ति हौँ भनी दाबी गर्ने व्यक्ति हुन्, तर परमेश्वर भन्नुहुन्छ तिनी मूर्ख हो। त्यहाँ आज थुप्रै नास्तिकहरू छन्, किनभने हामी आफ्नो प्रारम्भिक सृष्टिबाट धेरै टाढा आएका छौँ। मानिसहरू उहाँको वचनमा भएको परमेश्वरको प्रकाशको ग्रहण गर्न इच्छुक छैनन्। परमेश्वरले इस्राएलीहरूलाई भन्नुभयो पद 3 मा, मेरो सामने तैँले अरू कुनै देवता देवीहरू नमान्नु। त्यस समयमा मानिसलाई नियन्त्रणमा राख्न साह्रो कुरा थियो र त्यो समयमा धेरै देवदेवताहरूको आराधना गर्ने आम जनप्रिय कुरा थियो। तर आज चाहिँ यो वर्तमान समयमा विशेष गरेर युवा पिँढीहरूमा कुनै देवदेवतालाई आराधना नगर्ने वा विश्वास नगर्ने आम कुरा हो।
किनभने तिनीहरू आफैलाई आधुनिक बौद्धिक व्यक्ति सम्झन्छन् र ईश्वरको अस्तित्वलाई इन्कार गर्छन्। मित्र, यस पदमा ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ परमेश्वर धेरै देव देवताहरूमा राखिने आस्था र विश्वासको निन्दा गरिरहनु भएको छ। पाउलले यस विषयलाई रोमी 1 अध्यायको 21 पददेखि लिएर 25 पदमा वर्णन गर्छन्। किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे, न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूका बेहोसी हृदय अन्ध्यारो भयो र बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जीवात र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूकै हृदयको अभिलाषामा तिनीहरूका शरीर तिनीहरू आफैमा अपमान होस् भनेर अपवित्रतामा नै छोडिदिनुभयो, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिवर्तन गरे र सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा र सेवा गरे। पद 4 र 5 मा भनिएको छ, तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु औ माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाउनु। त तिनीहरूका सामने नझुकिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तेरा परमेश्वर डाह गर्ने परमेश्वर हुँ। पिता पुर्खाले गरेको अधर्म र मेरो अवहेलनाको दण्ड तिनीहरूका सन्तानहरू तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। कोही कोही विश्वासीहरूले महसुस गर्लान् यो हाम्रो निम्ति लागू छैन। कलस्सी 3 अध्यायको 5 पदले हामीलाई भन्दछ, लालच मूर्ति पूजा हो। कुनै पनि कुरा जुनलाई तपाईँ धेरै प्राथमिकता दिनुहुन्छ वा धेरै प्रेम गर्नुहुन्छ, त्यो तपाईँको निम्ति मूर्ति पूजा बन्दछ। परमेश्वर भन्नुहुन्छ, उहाँको अगाडि हामीले कुनै प्रकारको यस्ता मूर्तिहरू राख्नु हुँदैन। भनिएको छ पद 6 मा, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि कृपा गर्ने परमेश्वर म हुँ। अनि पद 7 मा भन्नुहुन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। परमेश्वरको नाउँ व्यर्थमा लिनु भनेको चाहिँ उहाँको निन्दा नगर्नु भनेको हो। यो कुरा हाम्रा दिन र हाम्रा समयमा आम कुरा भएको छ, तर परमेश्वरको आज्ञा कहिले पनि परिवर्तन भएको छैन। परमेश्वरको नाउँ व्यर्थमा लिने काम गल्ती हो, किनभने उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ पवित्र हुनुहुन्छ। यसले उही समयमा शब्दकोशको कमीको प्रकट गर्दछ। धेरै मानिसहरू अशुद्ध गन्ध शब्दको प्रयोग नगरी आफैलाई व्यक्त गर्न सक्दैनन्। एकजना व्यक्तिले केही साल पहिले मलाई भन्दै थियो, जब मैले प्रभुमा विश्वास गरी आएँ, मैले आधाभन्दा धेरै शब्दकोश गुमाएँ। अनि यही नै तिनको तात्पर्य हो। अहिले चौथो आज्ञा देख्छौँ। पद 8 देखि 11 मा भनिएको छ, विश्राम दिन पवित्र मान्नुपर्छ भनी याद राख। 6 दिनसम्म परिश्रम गरेर तैँले आफ्ना सबै काम गर, तर सातौं चाहिँ दिन तेरा परमप्रभु परमेश्वरको निम्ति विश्रामको दिन हो। त्यसमा तैँले केही काम नगर्नु। तैँले, तेरो छोराले, तेरी छोरीले, तेरो कमारा कमारीले, न गाईबस्तुले, तेरो मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले विश्रामको दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। यो विश्राम दिन इसरायल राष्ट्रलाई अति नै असाधारण तरिकामा दिएको थियो। यो परमेश्वर इसरायलको सन्तानको बीच करारको चिनो थियो। हामी यो कुरा प्रस्थान 31 अध्यायको 13 पददेखि 17 पदमा देख्नेछौँ। हामी अर्को आज्ञाहरूको खण्डमा आउँछौँ जुनले मानिससँग मानिसको सम्बन्धसँग व्यवहार गर्दछ। यो घरमा आरम्भ हुन्छ। पद 12 मा भनिएको छ, आफ्नो बाबु र आमालाई आदर गर र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यहाँ तेरो आयु लामो होस्। मित्र, आमा बाबु तिनीहरूका छोराछोरीहरूबाट आदर मानको योग्यका छन्। हामी यो आज्ञाको पछिबाट धेरै बातचित गर्नेछौँ। अनि छैटौँ आज्ञाले भन्छ पद 13मा, तैँले हत्या नगर्नु। यो पद ती केही व्यक्तिहरूले प्रयोग गर्छन् जसले युद्धको विरोध गर्छन्। धेरै व्यक्तिहरूले यसको बारेमा यससँग बातचित गरे। तिनीहरू भन्छन्, तपाईँले हत्या गर्नुहुँदैन, त्यसकारण तपाईँ सिपाही हुनुहुँदैन। तैँले हत्या नगर्नु चाहिँ राष्ट्रलाई दिइएको आज्ञा थिएन, बरु यो व्यक्ति विशेषलाई दिइएको आज्ञा थियो। एक व्यक्तिले अर्को व्यक्तिलाई हत्या गर्नु हुँदैन। कोही व्यक्ति आफ्नै राजी खुसीमा अर्को ठाउँमा गएर हत्या गर्नु हुँदैन। तर तैँले हत्या नगर्नु, यो घटनासँग म सोच्दछु कि सिपाहीहरू सेवासँग गर्नुपर्ने सरोकार छैन। तैँले हत्या नगर्नु चाहिँ व्यक्ति विशेषलाई आज्ञा हो। सातौं आज्ञा हो, पद 14 मा भनिएको छ, तैँले व्यभिचार नगर्नु। मित्र, यो परमेश्वरको आज्ञा हो अनि व्यभिचार परमेश्वरको दृष्टिमा पाप हो। अनि आठौं आज्ञा हो, तैँले चोरी नगर्नु। मित्र, यो पनि महा अपराध हो। परमेश्वर मनाइ गर्नुहुन्छ। यसपछि नवौं आज्ञाहरूको हामी देख्छौँ जुनले भन्छ पद 16मा, तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु। आज हामी कतिजनाले यो कुराको गम्भीरपूर्वक लिन आवश्यक छ। त्यसपछि दशौं आज्ञा देख्छौँ पद 17मा, तैँले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तैँले आफ्नो छिमेकीकी स्वास्नीका लालच नगर्नु, तेरो छिमेकीको कमारा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकले लालच नगर्नु। यहाँ हामी देख्छौँ कलस्सी 3 अध्यायको 5 पद अनुसार लालच मूर्ति पूजा हो अनि यो वर्तमान दिनको एक महान पाप हो। परमेश्वर हत्या, व्यभिचारलाई, चोरीलाई र झुटा साक्षी दिने कामलाई र लालचलाई निन्दा गर्नुहुन्छ। पछिबाट यी 10 आज्ञाहरूलाई भिन्न भिन्नै तरिकामा हामी विवरणसहित हेर्नेछौँ। त्यसपछि निम्न पदहरूमा हामी देख्छौँ इसरायलीहरूमाथि परमेश्वरको दर्शनको प्रभाव। परमेश्वरले इसरायलका सन्तानहरूलाई नैतिक नियम दिनुभयो जुन 10 आज्ञाहरू हुन्, तर पनि नैतिक नियमभन्दा व्यवस्था धेरै दिन्दछ। परमेश्वरले व्यवस्थाको त्यो खण्ड तिनीहरूलाई दिनुहुनेछ जुनले चाहिँ सामाजिक कानुनसँग व्यवहार गर्दछ। उहाँ तिनीहरूलाई वेदीको बारेमा र भेट हुने पाल वा पवित्र स्थानको भवनको बारेमा निर्देशन दिनुहुनेछ। लेवीको पुस्तकले भेट हुने पाल वा पवित्र स्थानको सेवाको पूर्ण विवरण दिँदछ। यो सबै एउटै पोकोमा जाँदछ। पद 18 र 19 मा भनिएको छ, अनि जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे। औ तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। जब इसरायलीहरू गर्जन र बिजुलीको चमक देखे, तिनीहरू डराए र पर्वतबाट टाढै उभिरहे। पद 20 मा भनिएको छ, अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई औ उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। व्यवस्था अति नै उच्च स्तरमा प्रदर्शित गरिएको छ। परमप्रभुको व्यवस्था पूर्ण छ। यसले पूर्णताको माग गर्दछ। यदि तपाई व्यवस्था पालन गरेर उद्धार पाउन चाहनुहुन्छ भने तपाई पूर्ण हुन आवश्यक छ। म परमेश्वरलाई धन्यवाद दिन्छु कि अनुग्रहमा म जस्तो पापीलाई लिनुभएर उहाँले मलाई बचाउन सक्नुहुन्छ। अनुग्रहले हाम्रो परमेश्वरको भलाइ र अद्भुतको केही कुराको प्रकट गर्दछ। पद 21 देखि 23 मा भनिएको छ, औ मानिसहरू टाढै उभिरहे औ परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोशा गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूलाई यसो भन्नु, स्वर्गीयबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु, चाँदीका देवताहरू, सुनका देवताहरू आफ्नो निम्ति तिमीहरूले नबनाउनु। यो कुरा देख्नलाई महत्त्वपूर्ण छ कि किन परमेश्वर इस्राएलका सन्तानहरू कहाँ यही तरिकामा प्रकट हुनुभयो। मलाई लाग्छ यो प्रमाण हो परमेश्वर तिनीहरूमाथि प्रभाव पार्न चाहनुहुन्थ्यो कि उहाँ मात्र जीवित परमेश्वर हुनुहुन्छ। यो कुराको ध्यान दिनुहोस्। तिनीहरू मिश्रमा मूर्तिहरूको बीचमा जन्मे, हुर्के र बढे र पछिबाट हामी देख्छौँ कि तिनीहरू पनि मूर्ति पूजकहरू थिए। तिनीहरू सृष्टिकर्तालाई होइन तर उहाँका सृष्टिलाई आराधना गरिरहेका थिए। उहाँ यी मानिसहरू कहाँ अझ नजिक नजिक आइरहनु भएको छ, जस्तो कि उहाँ पहिले कहिले पनि आउनु भएको थिएन। यसपछि बाँकी पदहरूमा हामी देख्छौँ कि वेदीको बारेमा निर्देशनहरू दिँदछ। परमेश्वरले इस्राएलीहरूलाई 10 आज्ञाहरू दिनुभयो। अहिले 10 आज्ञाहरूको अतिरिक्त परमेश्वर तिनीहरूलाई वेदीको बारेमा निर्देशन दिनुहुन्छ। वेदी चाहिँ बलिदानको लागि प्रयोग गरिन्थ्यो। वेदीले ख्रीष्टको क्रुसको र त्यहाँ उहाँको रगत बहाइएको सत्यताको बताउँछ। यो वेदी नै एक थियो जुन भेट हुने पाल वा पवित्र स्थान बनाउन भन्दा पहिले नै बनाइएको थियो। यो स्पष्ट छ कि जहाँ जहाँ इस्राएलीहरूले यात्रा गर्दै बढे त्यहाँ तिनीहरूले यो यस्तै किसिमको वेदी बनाए। जब भेट हुने पाल वा पवित्र स्थान खडा गरियो तब मात्र त्यसको लागि एक त्यो वेदी बनाइयो र त्यसलाई चाहिँ आफू जता गयो त्यतै साथमा लिएर जान्थे। 24 पदमा, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि र भेडाहरू र तिमीहरूका गोरुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको सम्झना गर्नु भनी भन्छु त्यहाँ म तिमीहरू कहाँ आएर तिमीहरूलाई आशिष दिनेछु। यहाँ यो वेदीमा पाप बलि चढाउनु भन्ने उल्लेख छैन। मेल बलिको यो प्रकट गर्दछ कि मानिसलाई बलिदानको आवश्यक पर्छ जुनले परमेश्वरसँग उसलाई मिलाप गराउँछ। त्यो मिलाप ख्रीष्ट येशूले क्रुसमा आफ्नो रगतद्वारा बनाउनुभयो। होम बलिले ख्रीष्ट को हुनुहुन्छ भन्ने तथ्यको बताउँछ, अर्थात् उद्धार गर्न उहाँको शक्ति योग्यताको बताउँछ। यो वेदी माटोको बनाउनु पर्दथ्यो र त्यहाँ नै इस्राएलीहरूले होम बलि अनि मेल बलि चढाउनु पर्ने थियो। पाप बलि चाहिँ पछिबाट इस्राएलीहरूलाई दिएको थियो। पद 25 मा भनिएको छ, तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। परमेश्वरले तिनीहरूलाई सादा ढुङ्गाको वेदी बनाउन भन्नुहुन्छ, कुदेको ढुङ्गाको वेदी होइन। सम्भवत एक कालीगढ वा डकर्मीले आकर्षक सुन्दर वेदी बनाउन चाहन्छ। हतियार त्यस ढुङ्गामा पर्ने बित्तिकै यो दूषित भइहाल्नेछ। परमेश्वर यसको इन्कार गर्नुहुन्छ। अनि पद 26 मा भनिएको छ, मेरो वेदीमा खुड्किलो बनाएर नउक्लिनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उग्रनेछ। धेरै मानिसहरू वेदीमा जाने सुन्दर खुड्किलो बनाउन चाहन्थे अनि त्यो सुविधाको कुरा हुन्थ्यो। त्यस दिनमा मानिसहरूले एक किसिमको लामो जामा जस्तो लुगा लगाउँथे र खुड्किलोमाथि उक्लँदा आफ्नो लुगा माथि उठाउनु पर्थ्यो र उसको नग्नता देखिन्थ्यो। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूका नग्नता हेर्न चाहन्न। यसले चाहिँ परमेश्वर शरीरलाई प्रयोग गर्न नसक्ने कुराको बताउँछ। मित्र, यो व्यक्तिगत लागू गर्न दिनुहोस्। हरेक कुरा यो सानो प्रचार गर्छ, त्यो चाहिँ शरीरको काम हो। परमेश्वरले घृणा गर्दछ र यसलाई प्रयोग गर्दैन। परमेश्वर आफ्ना कामको निम्ति कुनै पनि शरीरको प्रदर्शनको चाहनुहुन्न। रोमी 6 अध्यायको पद 6 देखि 8 पदमा भनिएको छ, किनभने शरीरतिर लागेको मन चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त यो कहिले हुन सक्छ। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन।
आदरणीय दर्शक मित्रहरू, आजको पाठमा हामीले 10 आज्ञा साथै विभिन्न व्यवस्थाहरू र परमेश्वरले इजरायलीहरूलाई दिनुभएका धार्मिक विधानहरूको विषयमा हेऱ्यौँ। त्यति बेला इजरायलीहरूको माझमा पनि धेरैवटा देवी देवताहरूको पूजा गर्ने व्यक्तिहरू थिए, किनकि तिनीहरू करिब 420 वर्षसम्म मिश्रमा बसेका थिए, जहाँ देवी देवताहरूका मन्दिरहरू थिए र त्यहाँका मानिसहरूले ती देवी देवताहरूका पूजा गर्दथे। धेरै यहुदीहरूले मिश्रीहरूसँग बिहेबारी पनि गरेका थिए। तिनीहरूद्वारा जन्मेका मिश्रित सन्तान तिनीहरूसँगै आएका थिए। यसकारण प्रस्थान 20 अध्यायको 3 पदमा 10 आज्ञाको सुरुमा नै परमेश्वरले तिनीहरूलाई भन्नुभयो, मेरो सामने तैले देवी देवताहरू नमान्नु। 10 आज्ञामा परमेश्वरले नास्तिकवादको चर्चा गर्नु भएन, न त त्यसको विरुद्ध कुनै आज्ञा नै दिनुभएको छ, किनकि त्यस बेला नास्तिकवादको जन्म नै भएको थिएन। त्यस बेलाका मानिसहरू सृष्टि र परमेश्वरको प्रकाशको नजिक थिए, अहिलेको जस्तो टाढा थिएनन्। वास्तवमा बाइबललाई ध्यानसँग अध्ययन गर्यौँ भने नास्तिक राजा दाउदको समयमा सुरु भएको बुझिन्छ। आजको समयमा नास्तिकवाद एउटा फेसन जस्तो भएको छ अनि नास्तिक हुनु बौद्धिक हुनु जस्तो बुझ्न थालिएको छ। तर भजन सङ्ग्रहको पुस्तकमा तिनीहरूलाई मूर्ख भनिएको छ, यानि कि नास्तिकहरूलाई। आज हामी आफ्नो प्रारम्भिक सृष्टिदेखि धेरै टाढा आइपुगेका छौँ अनि धेरैजना मानिसहरू नास्तिक भइराखेका छन् र अगाडिदेखि पनि छन्। यसैले धेरै मानिसहरू परमेश्वरको वचनको उज्यालोमा आउन चाहँदैनन्, इच्छुक हुँदैनन्। तर मानिसहरू परमेश्वरको वचन पढ्नु, अध्ययन गर्नु र सुन्नु रुचि राख्दैनन् भन्दैमा परमेश्वरले आफ्नो योजना अनुसार काम गर्न छोड्नुहुन्छ भन्ने होइन, किनकि उहाँको वचनको प्रकाशमा हिँड्ने निर्णय गर्छन्। अर्थात् जतिले उहाँको वचनको प्रकाशमा हिँड्ने निर्णय गर्छन् उनीहरूले आशिष पाउँछन् र पाइराखेका पनि छन्। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई यहीँ विराम दिउँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् र तपाईँको वचनको प्रकाशमा हामीले आफूलाई खोज्न सकौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको वचनको प्रकाश हामीलाई दिनुहोस् र तपाईँको उज्यालोमा हामी हिँड्न सकौँ। हाम्रो कमी कमजोरीहरू हामी तपाईँको क्रुसको फेदीमा राख्छौँ र प्रभु तपाईँको रगतले हामीलाई शुद्ध अनि पवित्र तुल्याउनुहोस् र तपाईँको महिमा गर्ने छोराछोरीहरू हामी बन्न सकौँ। हरेक तपाईँको वचनमा आज भाग लिने तपाईँका लोकहरूलाई, तपाईँका जनहरूलाई आशीर्वाद दिनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
खोलिदिनुहोस् रहस्य अनन्त तपाईँको राज्यको, के होला अर्थहरू म के जानु, म के ठानु। बोलिदिनुहोस् तपाईँको वचनको गहिराईबाट नै क्षमता यति थोरै, जे गरे नि के भ्याउँछु। तपाईँ प्रभु येशू मेरो सम्पूर्ण आशा, अर्थ मेरो पहिचान पनि तपाईँ मेरो भरोसा। तपाईँ प्रभु येशू मेरो सम्पूर्ण आशा, अर्थ मेरो पहिचान पनि तपाईँ मेरो भरोसा। खोलिदिनुहोस् रहस्य अनन्त तपाईँको राज्यको, के होला अर्थहरू म के जानु, म के ठानु। यही कारण आउनुभयो स्वर्गदेखि धरतीमा, रगत बग्यो त्यो प्राण मर्यो, उद्धार मानवको भयो। यही कारण आउनुभयो स्वर्ग।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।